नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई पर्दा संसारमा। निता फिल्म्सको ब्यानरमा बनेको चलचित्र ह्रस्व दीर्घ रिलिजको अहिले सङ्घारमा रहेको छ। एकातिर सोलो रिलिज पाएको खुसी छ भने अर्कोतिर पूर्णबहादुरको सारङ्गीसँग प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ, किनकि अझै पनि धेरै जसो हलहरूमा पूर्णबहादुरको सारङ्गीको हाउसफुल सोहरू चलिरहेको छ। जे होस्, तगडा एक्सन अनि नयाँ कथा र केही साउथ मुभिजका चलेका कलाकारहरूको साथ उपस्थित भएको ह्रस्व दीर्घले दर्शकलाई भने आकर्षित गरिरहेको छ। ट्रेलरले पनि राम्रै प्रतिक्रिया पाइरहेको छ। हलहरूमा बुबाको कथाले रुवाइरहेको बेलामा यसैबीच फिल्मले भगवान नै आमा हुन् भन्ने बोलको गीत सार्वजनिक गरेको छ। गीत इमोसनल छ। आमाप्रति एकदमै सम्मानका शब्दहरू गीतमा भेटिन्छन्। सत्यराज आचार्यको स्वरमा रहेको गीतलाई उनले अन्तरात्मैबाट गाएको जस्तो लाग्छ। बाबुल गिरीको शब्दरचना र सङ्गीत मन छुने खालको रहेको छ। धेरै समय पछाडि चलचित्रमा फर्किनुभएकी अभिनेत्री विपना थापाको अभिनय पनि राम्रो रहेको छ। यदि गीतलाई लिरिकल नबनाइएको भए सायद कमेन्ट पनि केही हुने थिएन होला। सामाजिक सञ्जालमा साउथ मुभीको कपीको ट्याग लागिरहेको बेला निर्माण टिमले फेरि एउटा कमजोरी गरेको छ। दर्शकहरूलाई इमोसनल्ली जोड्नका लागि बनाइएको यो गीतमा ग्राफिक्स र भिजुअल इफेक्टसँग खेल्न भने खोजिएको छ। त्यो राम्रो पक्ष हो। गीतको भावलाई कलर टोनले पनि सपोर्ट नै गरेको छ। तर ओभरलेमा बढी ग्रन्जहरू युज हुँदाखेरि चाहिँ दर्शकको आँखा अलिकति बिझाउन सक्छ। डस्टहरू उडेको भन्दा पनि त्यहाँ किरा सर्व लागेको जस्तो लाग्छ। सम्पादन निकै हल्का अनि हतारमा गरियो कि भन्ने लाग्यो। अनि सबैभन्दा कमजोर चाहिँ भिडियोमा राखिएको शब्दहरूमा गरिएको छ। एक त यसमा युज भएको फन्ट र इफेक्टले खासै मन लोभ्याउँदैन। अर्को कुरा, फिल्मको नाम नै ह्रस्व दीर्घ राखेपछि गीतमा राखिएका शब्दहरूमा शुद्धतामा कम्तीमा ख्याल गरिनु पर्थ्यो। जस्तो कि हुनमा हलन्त खोइ, अँध्यारोमा चन्द्रबिन्दु राख्नुपर्छ कि पर्दैन। एउटा दुईटा थियो भने सायद टाइप मिस्टेक भयो भन्न सकिन्थ्यो होला, तर धेरै नै ठाउँमा गल्ती भेटियो। यो हेर्दा यस्तो लाग्छ कि मेकर्सहरूलाई नेपाली भाषा व्याकरणको कुनै परवाह नै छैन। तुवालो, आइसिन्छ, पाउँ, हेरौँ, बस्नुहुन्थ्यो, हृदयमा जस्ता शब्दहरूमा प्रशस्तै गल्ती भेटियो। सुद्धासुद्धीमा अति नै लापरवाही भएको देखिएको छ। मेरो आशय दर्शकको आँखा बिजाउने काम फिल्म मेकरहरूबाट गर्नु हुँदैन भन्ने हो। फिल्मले भाषाको संरक्षणमा पनि विशेष ख्याल गर्नुपर्छ। आगामी दिनमा यस्ता कुरामा हरेक मेकर्सहरूले ध्यान दिन जरुरी छ। ह्रस्व दीर्घ कार्तिक 30 गतेबाट देशभरका हलहरूमा रिलिज हुँदैछ। हरिहर अधिकारी, निता ढुङ्गाना, प्रदीप रावत, त्यस्तै ब्रह्मानन्दम, सुनिल वर्मा, रेखा थापा लगायतका कलाकारहरूको एउटा जम्बो टिमलाई नै यो मुभीमा देख्न पाइनेछ। चन्द्रपन्तको निर्देशनमा बनेको फिल्ममा स्टोरी र स्क्रिन प्ले भने हरिहर अधिकारीको रहेको छ। त्यस्तै संवाद प्रतीक पौडेलले लेखेका हुन्। निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।